खरसाङ महकुमा शासकको पहलमा आज महकुमा शासक कार्यालयमा आपदा प्रबन्धनको विषयमा तयार रहनलाई एक सभा सम्पन्न भयो। उक्त सभा खरसाङ महकुमा शासक देवाशिष चट्टोपाध्यायले अध्यक्ष गरेका थिए भने सभामा खरसाङ महकुमाको विभिन्न विभागहरू जस्तै खण्ड विकास, नगरपालिका, स्वास्थ्य विभाग, पीएचई, पीडब्ल्यूडी, राष्ट्रिय राजमार्ग, कृषि विभाग, पशुपालन विभाग, प्राणी सम्पदा विभाग, सिंचाई विभाग, अग्निशमन विभाग, शिक्षा विभाग, खाद्य अनि वितरण विभाग, विद्युत विभाग आदि विभागका प्रतिनिधिहरूले उक्त सभामा भाग लिएका थिए। सबै विभागको तर्फबाट कन्ट्रोल रुमको जानकारी प्रस्तुत गरिए भने आगामी दिनमा आपदा प्रबन्धनको लागि विभागबाट के कस्तो योजना र तयारीहरू गरेको छ भन्ने विषयमा चर्चा गरियो। खरसाङ महकुमा स्तरीय आपदा प्रबन्धन विभागको कमिटी पनि बनाइयो। यस अवसरमा खरसाङको महकुमा शासक देवाशिष चट्टोपाध्यायले महकुमाभरिको सबै विभागको कन्ट्रोल रुम सदैव खुल्ला राखिदिने आह्वान गरेका छन्। उनले आपदा प्रबन्धनको लागि सबैलाई तयार भएर बस्ने आह्वान गर्दै आपदामा फँसेका मानिसहरूलाई निकाल्नलाई सबै प्रकारको व्यवस्था गरिराख्ने साथै आपदको लागि सुरक्षित स्थान आश्रय गृह निर्माण गरिने, रोड बन्द भए खोलाउन जेसीबी तयार राख्ने एवं घाइतेका लागि तत्काल उपचारको निम्ति घाइतेहरूका लागि तत्काल उपचारको लागि पनि सबै तयारी गर्ने अपिल गरेका छन्। महकुमा शासकले एम्बुलेन्सलाई पनि तयार राख्ने लगायत एभीएस, ओआरएस, हेलोजोन ट्याब्लेट आदि पनि प्राभावित क्षेत्रहरूतिर पठाउन तयार राख्ने सबैलाई अपिल गरेका छन्।